जस्तो अहिले हाम्रा पहाडहरूमा, हाम्रा जङ्गलहरूमा, हिमालहरूमा तपाईँ जानुभयो भने जुन प्रदूषण बढेको छ, त्यसपछि खानेकुराहरूको जुन भाँडाहरू यहाँबाट लगेका छन् ती खोलहरू भाँडाहरू जुन फाल्ने काम बढेको छ, त्यहाँ प्रदूषण बढाउने काम जुन भएको छ, फोहोर बनाउने काम जुन भएको छ, त्यो ध्यान नगर्ने मानसिकताले हो। त्यसको ध्यान गर्न सिकाएर हामीले पठाउने हो भने उसले त्यहाँ गएर उसले अरू बढी सफा गरेर आउँछ, स्वतः अनुशासित हुन्छन् हाम्रा व्यक्तिहरू। र त्यहाँ गएर त्यो जुन ऊर्जा अनुभव गर्छ नि, उसले त्यसलाई बिटुल्याउँदैन, उसले त्यसलाई अपवित्र बनाउँदैन, उसले त्यसलाई डिसिक्रेट गर्दैन। उसले त्यहाँ गइसकेपछि अरू बढी आफ्नो ध्यानको ऊर्जा छोडेर आउँछ उसले, र अरू आउने भविष्यमा आउने अरू पिँढीहरूका लागि त्यो ऊर्जा उसले संरक्षित गरिदिन्छ, सुरक्षित गरिदिन्छ। त्यसकारणले यो संवेदनशीलता हामीले एकदमै सिकाउनु पर्ने जरुरी भएको छ। यो देश बुझ्ने ढङ्ग हो, यो असली नेपाल परिचय हो, यो असली देश दर्शन हो कि हाम्रा विद्यार्थीहरूलाई हामीले ध्यान सिकाउनु पर्ने समय त त्यो सानो उमेरबाट तिनलाई हामीले ध्यान सिकायौँ भने कुनै पनि ठाउँसँग एकाकार गर्न सिक्छन्।